यसपालि मैले झापा घुम्दाखेरि चाहिँ एमालेको चाहिँ धेरै नै चाहिँ बिजोग देखेँ, धेरै कमजोर देखेँ। त्यो किन कमजोर भएको छ भनेर भन्दाखेरि चाहिँ एमालेको नेतृत्व चाहिँ त्यही नेतृत्व छ जुन नेतृत्व विगत चाहिँ कैयन वर्षदेखि चाहिँ लगातार चाहिँ काम गरिरहेको छ र जेनजी आन्दोलनबाट त्यो झनै चाहिँ कमजोर भएको छ, अर्थात् केपी ओली होइन। झापा काङ्ग्रेस एमालेको राजधानी जस्तै थियो, उसैको गढ भनिन्थ्यो। झापामै पाँचवटा क्षेत्रमा यसो घुम्दा फिर्दा चाहिँ मोटामोटी होइन, त्यस्तो अब धेरै डिपली होइन, केही त यसो अलिकति चाहिँ डिपली पनि हेरियो, झापामा एमालेको चाहिँ बिजोगै होला जस्तो लाग्यो मलाई।
हजुर।
है। अब त्यसको पछाडिको जिम्मे किनभने उनीहरूको स्ट्रक्चर सङ्गठन अहिले काम लागिरहेको छैन। सङ्गठन चाहिँ जसको अब जस्तो एमाले भन्दा कङ्ग्रेसको सङ्गठन कमजोर छ जहाँ पनि। सङ्गठन आफैमा चाहिँ के छ भने पार्टीको ऊर्जा पनि हो, आफैमा एउटा पार्टीको बदनामीको घर पनि हो। र एमालेको सङ्गठन अहिले के छ भने दुई किसिमको छ, एउटा सुस्त छ, अर्को त्यो सङ्गठनलाई चिरेर अरू पार्टीहरूले चाहिँ वेब क्रिएट गरेका छन्। वेब हुन्छ नि, जस्तो एमाले सङ्गठनबाट चुनाव लड्दैछ, कङ्ग्रेस सेमी सङ्गठनबाट लड्दैछ, राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ वेबबाट चुनाव लड्दैछ।
हजुर।
नेपालभरि एउटा एक खालको तरङ्ग के छ भने यसपालि घन्टीमा त्यो छ होइन।